यो चाहिँ भत्काएर अब पछाडि जिरोदेखि उठाउने हो। अनि ठक्क यहाँ चारवटा रुम हुन्छ हैन, यो सबै भत्काएर बनाउने हो क्या। ल हामी त कहाँ छिटो भत्काइसक्यो है। नयाँ ग्लोभ्स लिएर आउँदै थियो भाइले। काम चाहिँ यहाँ फिनिस हुन आँट्यो अब। ल निडले खाजा पनि ल्याइदिनुपर्छ यहाँ, चिया रोटी बिस्कुट यस्तो बन्यो। अब पार्टेसन हुनु बाँकी छ है। गेट यो हो। काम धमाधम भइरहेछ हाम्रो नन स्टप। अब चाहिँ अलिक घर जस्तो देखिन देखिन थाल्यो है। त्यस्तो बन्दैछ यस्तो ट्याक्क चिटिक्क। यो किचन पार्टेसन प्यासेज, यो मिनी रुम, अनि यता यो big size room standard size, यो पनि बिग साइज स्ट्यान्डर्ड रुम टक्क बन्दैछ। हाम्रो घर रेडी भइसक्न आँटेछ। लिभिङ रुम यता हुनेछ हाम्रो, साथै यो हाम्रो सेक्रेट रुम, यो दुईटा किङ साइजको रुम स्ट्यान्डर्ड साइज। अनि यो चाहिँ हाम्रो प्यासेज, प्यासेजमा पनि ठोक्ने कार्य भइरहेको छ। किन हाँस्यो? अनि यो चाहिँ हाम्रो किचनको फेस भयो हैन, यो हाम्रो किचनको फेस भयो। अनि यहाँ चाहिँ विन्डो विन्डो विन्डो, अनि यो हाम्रो बरन्डा, सिधै बरन्डादेखि हाम्रो लिभिङ रुममा इन्ट्री हुन्छ है त। अनि यो चाहिँ बाहिरको फुल लुक्स। अनि यो हाम्रो सानो रोड, बढाऊँ भनेको खै बढाउनु मान्नुहुन्न, वरिपरिको नाताहरू ठिकै छ, पछि बढाइन्छ होइन त। अनि यसको पछाडि लुक्स कस्तो छ भन्दाखेरि यो छ, फुल फेस यस्तो छ। यहाँदेखि सिधा खाली गार्डन हुन्छ, अनि यहाँ वासरुम हुन्छ दुईटा ठक्क। यहाँ वासरुमको चाहिँ सेफ्टी ट्याङ्की खनिँदैछ। हाम्रो दुईजना जङ्कीहरू पुरा ननस्टप काम गर्दैछ। ए लौरेहरू ल ठिक छ है त। हाम्रो वासरुमको चाहिँ यस्तो छ लुक्स, दुईटा पार्टेसन हुँदो रहेछ। एउटामा यहाँ चाहिँ टोइलेट बस्छ, यहाँदेखि रसेर चाहिँ यहाँ पानी भरिन्छ अरे, त्यही भएर यो दुईटा पार्टेसन टोइलेटको सेफ्टी ट्याङ्कीमा यस्तो हुँदो रहेछ है गाइज, मलाई थाहा थिएन। यता चाहिँ टोइलेट बाथरुम टक्क बन्छ है, यो चाहिँ पुरानो पहिलाको। अझ चाहिँ ओपिसी सिमेन्ट आइपुगेछ हाम्रो, होइन त काकु? हाम्रो मिस्त्री मेन हेड मिस्त्री उहाँ हुनुहुन्छ मेरो दाई। अनि यता साइड हेल्परमा हाम्रो लप्त धन्त खोइ यता हेरौँ न, किन लजाएको? ल ठिक छ। पैसा हालिदिने अरे बाबाआमालाई हो भने म त जान्छु नि फेरि, साँच्ची भनेको। अरूलाई हो भने चाहिँ म पैसा फेरि पुऱ्याउनु जाँदिनँ। ल ठिक छ, केटोले आफ्नो पसिनाले कमाएको पैसा आफ्नो बाबाआमालाई हालिदिनका लागि चाहिँ हामी कहाँ जाँदैछौँ? कहाँदेखि हालिदिने केटो? ए बुद्ध चोकमा छौँ यहाँ आइएमई, ठिक्क माथि पुग्नु पर्दैन। ल भाइको बाबाआमा चाहिँ खुसी हुनु होला यो पैसा छोरोले यसरी यहाँ यो हाम्रो घर काम गरेर मेहनत गरेर चाहिँ पसिना चुहाएर चाहिँ केटोले बाबाआमालाई खुसी पार्नका लागि जाँदैछ पैसा हाल्न आइएमईमा। कति छ गन है मजाले है त। सामान लोड अनलोड सबै यस्तो भएर गरिँदैछ है त सर। हामीलाई पनि चाहिन्छ कि पछि म हिसाब मिलाउँछु, यसो हालतले भएन। कति दिन भयो म खटेको यहाँ यसरी है त। यस्तो भएको छ, मजाले देखाऊ
रातो भएको छ, रातो।
त्यहाँ, यता देखाऊ मेरो अनुहार अलिक
ल
अब बिहा गर अनि पुरै बुढीले मसाज गरिदिन्छ तिमीलाई।
टाढो। पैसा दिएन भने नि म जानेको छु फेरि।
आम्मा।
कस्तो लाग्यो त अनि घर?
राम्रै कलर सलर गर्दा राम्रै होला।
हाँ
गर्मीले चाहिँ मरिने हो कि।
अबि सिलिङ हुन्छ मम्मी यहाँ सबै माथि ऊ पर काम गर्ने भयो हाम्रो।
अलि पछाडि त कुलर सुलर राख्नुपर्छ होला।
प्लास्टर
कुलर।
कुलर सुलर राख्ने सब राख्ने हो। सपना पुरा भयो नि त घर बनाउने। दामी हुन्छ क्या मम्मी, अझै
मलाई त पक्की नै बनाउने मन थियो, तिमीहरू हतार गर्यौ।
दामी हुन्छ क्या मम्मी। यस्तै ठिक हो, अर्थक्वेक प्रोटेक्सन होइन, सबै ठिक हुन्छ। यस्तो बवाल फिनिसिङ हान्दैछौँ।
राम्रोसँग भन्नु त्यहाँ साथीहरूलाई, मजाले त्यहाँ गर्नु है। त्यहाँ फेरि आँखा चोलो होइन नि त्यहाँ।
यो नयाँ रड झरिरहेछ फेरि। हाम्रो लप्ता धन्तहरू पनि आउनुभएको छ।
यसो भन्नु न हौ।
ए स्वर सुके छ काकाको। ऊ यस्तो हुँदैछ क्या। यहाँ किचन हो, ऊ किचन बारिसक्यो आज।
कसैले ए मम्मी खै यतै।
मम्मी हो,
नमस्ते मम्मी, दुःख गरेँ है।
नमस्ते अरे।
नमस्ते बाबु, नमस्ते।
सुमनको घरको लागि चाहिँ तपाईँहरूको लागि हामी
लु है नानी हो, राम्रै गरिदिनु है।
उहाँले पनि सघाउनु हुँदैछ क्या।
अब
र त लु लु सबैजना भएर हलबल गरौँ।
ल के गर्नु पर्ने हो।
सामानहरू झर्दैछ, काम भइरहेछ धमाधम।
अनि
फिनिसिङ भइसकेपछि म तपाईँलाई देखाउँछु, तपाईँको खुसीको आँसु झर्छ, मम्मीको सपना पुरा हुन्छ है त।
ल
ओके, दामी बनाइदिन्छु म है।
ल लु राखेँ लु नानी, मेरो टाइम छैन, म ड्युटी हिँड्ने बेला भयो।
Okay, bye bye.
Bye bye bye.
टाइममा खानु है।
काम नभएर हामीले चाहिँ आज
ठिक छ,
ल
केटिएम पास गर्नु
I love you, bye bye.
Bye.
ल ल, हाम्रो सेफ्टी ट्याङ्कीको पनि सकियो। अब यो सकेर यहाँनिर चाहिँ टोइलेट बाथरुम बन्छ ठिक्कको हाम्रो। हिजो कम्प्लिट भयो हाम्रो यो चाहिँ। भोलि ढलाइको लागि हामी चाहिँ यहाँ रातको 10 बजे दाजुभाइ आएर यहाँ पानी थापिँदैछ। दुःख छ घर बनाउन रहेछ होइन। राति दाजुभाइ आएर टक्क यहाँ चाहिँ पानी थापिँदैछ। यसरी रातिमा त आउँछ हाम्रो हर्क साम्पाङ सरको पानी। र अब चाहिँ हाम्रो खाजा ए भात खाने टाइम भयो। यिनीहरूले टक्क लिएर आएछ खाना होइन त, खोजेको नि हिजो रातभरि। चाहिँ हाम्रो सोलिङ धमाधम ए प्लास्टर भइरहेछ यहाँ टक्क। यति चाहिँ बनाइसक्यो बुढोले, खोइ कतिको मिल्छ पछि ब्यालेन्स हेर्नुपर्छ। हाम्रो हेड मिस्त्री चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो दाइको लिडिङमा आज चाहिँ टक्क प्लास्टर ठक्क हुँदैछ हाम्रो। बाहिरै खाइयो, ड्राई जस्तो भएछ हौ, ड्राई पिकनिक जस्तो हाम्रो। सलाद खै के के ल्यायो हेरौँ खानेकुरा।
नयाँ घरमा फर्स्टचोटि खाना खाएको होइन बाहिरै।
अँ निनी आउनु न।
आज पिकनिक खाइयो।
नाना ताजा पानी खाने भए पनि छ। बाबा यहाँ आउनु, तपाईँलाई त भात दिएको छु।
आज चाहिँ बोरा ल्याइयो तल औद्योगिक क्षेत्रबाट यो किनेर एक सफारी, अनि पुरै यसरी बोरा हालेर भिजाइयो प्लास्टर। अलिक पुगेन तर ठिकै छ। हाम्रो प्लास्टर पनि खोइ बाङ्गो टिङ्गो हानेछ हाम्रो किरण दाइले, ठिकै छ अब यतिकोमा मिल्छ। ए किचन हो यो चाहिँ, यो चाहिँ बरान्डा। आज चाहिँ भिजाउने कार्यक्रम हो। अनि यता हाम्रो बाहिर चाहिँ टोइलेट सोइलेट बन्दैछ, बाथरुम साथरुम उठ्न उठ्न आँटिसक्यो। पानी पनि धमाधम आइरहेछ आज चाहिँ। ल हामी चाहिँ हाम्रो प्रदीप सर गोर्खाको चाहिँ हाम्रो पहिला इलेक्ट्रिसियन हुनुहुन्छ, अहिले चाहिँ हाम्रो घरमा हेल्प गर्नको लागि आएको छ। र वायरिङको लागि हामी चाहिँ पाइप लिन आएको थियौँ हाम्रो धरान औद्योगिक क्षेत्रमा। यहाँको पाइप फ्याक्ट्री चाहिँ यस्तो हुँदो रहेछ है। यहाँको फ्याक्ट्री पनि हेरियो है त हामीले। यसरी रोल गरेर राखिएको हुँदो रहेछ। हामीले चाहिँ एक रोल लिइसक्यौँ होइन सर। यहाँ हाम्रो बिल टक्क बन्दैछ। ल धन्यवाद। लागियो त हामी है त।
अनि बाइक त उँधो छ, अनि के गर्नु चाहिँ हाम्रो विराटनगरको केटाहरूले चाहिँ टक्क यो बनाउँदैछ। जिम गर्छौ हो तिमी? ओभर टाइम जान्छ त यार, गर्छ होला हो। आज चाहिँ यहाँ माथि बोर्डको लागि काम गर्दैछ। अनि मेरो जुक्स पनि आएको छ आज, लाइन साइनको सबै फिटिङ गरिसक्यो। हाम्रो रवि जुक्स पनि आएको छ सघाउनु मलाई होइन। आज चाहिँ यो केटाहरूले कति छिटो आएर नि हालिसकेको छ दुईवटा रुम त ठ्याक्कै। अब हाम्रो लगभग सकिन सकिन लाग्यो है त। ए यहाँ सानोमा पनि कति क्युट हालेछ हौ केटाहरूले, वा लडिक छ, घर सकिन सकिन लाग्यो। अब आफ्नो खाना पनि देखाउने हो नि त। यो मासु मासु हाम्रो चाहिँ खाना खाने टाइम भयो। काम गऱ्यो गऱ्यो अनि ओभर टाइम भोक लागेको बेला खानाहरू कस्तो मिठो हुन्छ होइन। ओ my goodness, दाल साल सब छ हाम्रो यहाँ, रोटी, सुक्खा रोटी, चना मटर हो, मिनरल वाटर, पानी, साइडमा फेरि के के छ भन्दिनँ है।
मासुको चुक्काहरू
बा
काम सुरु भएको 1.5 महिनापछि चाहिँ लगभग अब चाहिँ अलिक कम्प्लिट फिनिसिङ देखिन आँटिसकेको छ हाम्रो। यो चाहिँ हाम्रो, म अहिले चाहिँ सेफ्टी ट्याङ्की टोइलेटमाथि छु होइन। लप्ता धम्ताहरूले सक्दिन आँटेका छन्। यस्तो छ है हाम्रो वरिपरि भ्यू चाहिँ, टान टनान टानान टानान। ल हाम्रो यहाँ लाइटको लागि एलइडीहरू पनि लिएर आएछ होइन। यो चाहिँ कति वाटको अरे रवि?
12 वाटको हो यो।
खै हेरिदिनु त। सेक्सी लाइट छ होइन त यी।
नयाँ रहेछ 82 11।
तर 18 वाटको भनेको थिएँ, यो 12 वाटको मात्रै ल्याइदिइरहेछ होइन। भोलि कुरा गर्छु म। यो 12 वाटको छ है, 18 वाटको भनेको थिएँ, भोलि हेर्छु म, कुरा गर्छु हाम्रो सुशील दाईसँग मजाले है त, वार्ता गर्नुपर्छ होइन त केटा हो।
हो, भनेको त कुरा गर्नु पऱ्यो नि त पैसा लागेको।
त्यहाँ चाहिँ के छ अरे पल्लोमा चाहिँ?
पावर सकेटहरू छ हौ।
त्यो पनि खोल नि त।
स्विच बोर्डहरू हो।
स्विच बोर्ड, पावर सकेट यस्तो
ए त्यो त टोक्री मात्रै हो,
यहाँ छ नि त्यसको सेट। यो पनि खोलिदिउँ।
पर्दैन।
ए एमसिबी सब एमसिबी, धेरै एमसिबी छ यहाँ।
यहाँ चाहिँ हाम्रो लाइन जोड्ने काम हुँदैछ। लाइटको सेटिङ सेटअपहरू ठक्क यहाँ भइरहेको छ। फ्यान स्यान सबैको एकै ठाउँमा सेट। वाउ, सेक्सी ब्युटिफुल देखिँदो रहेछ, ब्युटिफुल। यता गार्डन हुन्छ पछि चिटिक्क दामी होइन। यो बरन्डा भयो, यो किचन भयो, हाम्रो किचन। ढोका यहाँ छ, यो पार्टिसन यहाँ यस्तो। अनि यो सिटिङ रुम टक्क लाएर। यहाँ यता एउटा रुम, यो चाहिँ सबसे ठुलो साइजको रुम। यो चाहिँ गुठीहरूलाई हो। बत्ती चारवटा हाल्नु लाउनु पर्दैछ, दुईवटा मात्रै हाल्यो। यो चाहिँ मेरो रुम। अलिक यहाँ चाहिँ हावा अहिले छैन। ल आज चाहिँ पुटिङ हानिसकेर यो सफा गरिँदैछ। धुलो यस्तो हुन्छ, गाह्रो हुन्छ होइन। यो चाहिँ किन यो सफा यस्तो गर्नुपर्छ भन्दाखेरि कलर त्यो जुन घोटेको हुन्छ नि, घोटेकोहरू चाहिँ यहाँनिर बस्छ क्या धुलो, अनि त्यो धुलो चाहिँ हल्का फ्यालिदिने, अनि चाहिँ कलर मजाले लाग्छ है यसमा। के भन्छ?
त्यो भिडियो क्लिप गरेर पो देखाउन आँटेको।
यस्तो हुन्छ धुलो, यस्तो धुलो, यस्तो हुन्छ धुलो, यस्तो हुन्छ हालत है। अनि अहिले चाहिँ ढोकाको सामान आएछ क्या, त्योहरू म यहाँ अनबक्सिङ गर्दैछु के के रहेछ भनेर। यो दिस हो, के छ यहाँ होइन। ओ यो सेट रहेछ डोरको, देखाउँछु है त। डोरको यस्तो रहेछ, एप्पलको अरे, आम्मामा के हो, आइफोनको रहेछ त ब्रान्ड त यो त। यो सेट कप्चाहरू आएछ। ल ढोका नै आइपुग्यो ठ्याक्क, हाम्रो दाइले ल्याइदिनु भयो।
1 2 3 4 5वटा छ। एउटा चाहिँ मिस्टेक भयो कि के हो ल्याउनु कि मेन डोर अर्कै ल्याइदिने हो कि सल्लाह गर्नुपर्ने छ। धन्यवाद दाइलाई धेरै धेरै। हामी यत्तिकै हिँड्ने, कसले के भन्छ? ठुलो फोहोर मैला हो हामी। ल हाम्रो ढोकाको काम पनि हुँदैछ। हाम्रो मिस्त्री साहब। ल अब चाहिँ ढोका पूजा गर्नको लागि हाम्रो कन्छीले भाले देखाऊ। यो कुखुरा भाले लिएर आएको हाम्रो मेन ढोका पूजा गर्नलाई टक्क रेडी छ। सामान आयो हाम्रो ढोका पूजा गर्नको लागि। के अरे भाइ?
यो चाहिँ मेरो कान्छी फतौरी बहिनी। खासै यसलाई चाहिँ यसरी भिडियोमा
भोक
कन्ने केटी हो नि त, कन्ने केटी हो नि त।
आउन मन लाग्दैन। यहाँ चाहिँ हाम्रो पूजाको काम सुरु हुन लागिरहेछ, भालेलाई धुँदैछ।
हो चिसो पानी नुहाइदिएको।
यो जाम भएको छ,
खासै मलाई चाहिँ हेर्नु मन लाग्दैन यस्तोहरू, त्यही पनि यसो भिडियोको लागि।
अचानक छ त, लिएन त होला।
ओ नो, म कसरी हेर्ने होला?
अलिक ल्याउनु छोरी।
यसलाई बडी वास पनि आउनु लगाइदिनु पर्ने थियो क्या। म त गरिसकेँ त हौ बोकेर।
अब यहाँ अलिकति ल
पड्किदिउँ।
यहाँ पो छिर्काउँछु हौ।
खोइ छोडाइ साथी हो।
खोइ कलश यहाँ ल्याउ न,
ओम नमः शिवाय, मलाई कानमा लाउनु।
लु न कलेज ल्याइरे।
यो कलश आफै बोकिरहेछ।
ए ओ नो,
के क्या हो पापा?
त्यहाँ राख न।
एक एकपट्टि राख्न कलश।
यो नि राखिदिउँ।
त्यहाँ अर्कोपट्टि उता।
ओइ होइन, खाने पानी
पहिला दिएर जानुपर्छ अनि मात्रै कलशले पछाउने हो है।
हो गुड।
पहिला आइहाल्यो।
के भन्न छ मलाई?
फुच्चोको पानी चाहिँ यहाँ राख ल, यो यहीँ राख्नु ल।
ओ नो, ओइ ला खोइ लाउ न, यो समाउ न।
छोड्न हौ एकछिन।
ओ नो, ऊ बाहिर।
ल पूजा गरिसक्यो।
त्यो त झ्याल हो नि त।
अब झ्यालतिर पनि छुवाउनु। ल हाम्रो ढोका पूजा पनि सक्सेस भइसक्यो। ल टिका लाउने यहाँ दमदार प्रस्तुतिका साथ।
केही हुँदैन बाउनी त बाउनी भयो भने
ल
हाम्रो मुन्नुमा
छोरी छ
ल ल टिका लाउँ। पैसा पैसा हजार हजार।
ए त्यस्तो अलिक मलाई तिनवटा मात्रै लगाइदिने।
तेलसँग नलाउनु भन्नु।
ए मम्मी लक्ष्मी पूजामा तेलसँग
ल
तेल झन् उयो।
लु माइला टिक्का चाहिँ बिहा गरेको पनि लाउनु पाइन्छ, कन्याले मात्रै होइन। तिनवटा मात्रै लगाइदिनु, धेरै नलाइदिने यो सब बिग्रिन्छ। अब टिका त कहाँ हो बाबा, त्यो सिधा लगाइदिनु न।
मेरो जहिले बाङ्गो हुन्छ हौ टिका लाउँदाखेरि। भयो अर्काको त्यो कस्तो फेरि डबल डबल जस्तो।
सुमनलाई चाहिँ किन नलाइदिनु भएको त्यसलाई लगाइदिनु।
यसरी लाउँछ नि त अहिले लास्टमा।
ला सुरु भयो यसलाई।
म छोरा मान्छेले पर्दैन, छोरी चेलीले मात्र हो।
ठुलो मेरो छोरी
सुमनलाई चाहिँ त्यहाँदेखिको ढकेको
लामो आयो छोरीहरूको,
त्यो भएर लगाइदिनुपर्छ टिका पर्दैनलाई।
सबैलाई बिलाएर खानु
पर्छ।
ए खै हौ दक्षिणा चाहिँ
चारजना छोरीहरू
आफैले आफूलाई हो दक्षिणा त अब। ल
ज्ञानी ध्यानी छ, अझै ज्ञानी ध्यानी हुनुपर्छ सबैजना।
सिङ्गर भइहाल्नु यो घरमा सर्ने बित्तिकै,
भगवान् सरस्वतीको पूजा छोरीहरू ल
यो घरमा सर्ने बित्तिकै एल्बम निक्लेर खतरा चलिहाल्छ हाम्रो एलिसा।
ल है यहाँ छोरालाई लगाइदिउँ।
ल काली आयो, कुन आइज छिटो ढोका सफा।
त्यसको त के लप लप
ल
झारिदियो थाहा।
धन्न मरेन रहेछ यार।
ल
ढोका हो।
लामो लामो आयु,
टिका लाउँदा माथि हेर्नुपर्ने रहेछ बाउले।
लामो आयु होस् सबैले मामीको मामी सामी हुनु।
घरले सुत्दै सर्दै होस्।
आफ्नै बहिनीले मान्दैन,
दुईवटा छोरा चारवटा छोरी मेरो छोराछोरीहरू। लामो आयु होस्, लामो लामो।
आफ्नै बहिनीले मान्दैन।
भाग्यमानी छु कि क्या र, यहाँ अल्झेछ टिका झरेर आशीर्वाद। गर्मी चाहिँ लास्टै छ। हाम्रो बाबाले हामीलाई ढोका पूजा गरेर टिका लगाइदिइसक्नुभयो। यो हाम्रो वान अफ the
रुम हो यो चाहिँ, हेर्न सक्नुहुन्छ गाइज। यहाँ काम चाहिँ अझै गरिरहेको छ गाइज। यहाँ चाहिँ ठुली नाना, ठुली नाना is playing on one phone. Same same but different, look at here.
अब हाम्रो 3 चुल्हा रेडी भयो यहाँ पकाउनलाई। दाउरा साउरा रेडी भइसक्यो यहाँ ठक्क, यहाँ पकाएर खाने हो हामी।
ल है आगो बाल्नु है साथीहरू, आगो बाल्ने मान्छे त यता हुनुहुन्छ मिस्टर सुमन राई।
आगो बाल्ने सुकुवा पोल्नेमा हिरो हो। अब यो कुखुरा पोल्नेमा
यता युटिलाइज गर्दै हुनुहुन्छ भालेको कुवा।
उसले भनेको छैन अनि मलाई नमस्कार नगर्नु भनेर मलाई नमस्कार भनेको नफर्काए क्या।
यता काम अझै हुँदैछ।
छ्या हेर्नु त्यहाँ
किन के थाहा नि मलाई, अब यहीँकै आम साधारण मान्छे भनेर होला
यो कराईमा हामी पकाउन लागिरहेछौँ।
बिटक
हामीले हर्क साम्पाङलाई नै
को हो यो ढोकामा छेरिने?
होइन यस्तो
कान्छी लगाएर
भ्रष्टाचार गरेको छ भने त्यसमा खुसी हुनुपर्छ क्या।
आगो is boiling boiling there,
अनि यो लन्डनमा गएर गिनिस बुकमा नाम लेखाउनु भनेको सानो मान्छे हो र।
guys are doing work there. English त फेरि मार्छ कि क्या अरे।
अब यस्तो नि त राईहरू अलिकति होइन के हुन्छ होइन।
बाँकी लोप पनि हुनुहुन्छ यहाँभित्र। पोलिसकेपछि यसरी भित्राउनुपर्छ।
हुँदैछ यहाँ।
भनेपछि हजुरहरूले कसो गरिसक्नुहुन्छ भनेपछि होइन यता फन्दिराख्नु ल दाइ, छैन यता फन्दिराख्ने, यहाँबाट कोही कहाँ यहाँ काम गर्छ कहाँ बनाउँछ सोध्छन् कि होइन।
यता चाहिँ एकदम रिप्फो बनाउनु, बनाउने रिप्फो यता चाहिँ।
अनि यहाँदेखि चाहिँ यता चाहिँ म उयो यता पनि गरिदिनु नि, यता उयसबाट
लास्टै घाम छ हजुर, घाम कहाँ छ म देख्न सक्दिनँ। घाम हेर्न सक्नुहुन्छ यस्तो छ धरानमा।
दाइले मानिदिँदो रहेछ दाइ, माया
यता चाहिँ चिसो वितरण हुँदैछ हाम्रो
के हो
दुईचोटि माया गर्छ,
ठुली नानाबाट।
ओइ मलाई वितरण भन्नु नआएको नि।
यति माया गर्छ कि दुईचोटि दिनुहुन्छ, दुईचोटि दिनुहुन्छ मायाले।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
बत्तीको पैसा छैन।
तिमीलाई त अनि पानी खनाएर खानुपर्छ, कहिले घुटघुट खान्छ नि, यसले हल्लाएर खान्छ
यो त खान्छु अलिक।
हो।
ल बोतलले दिनु न त्यसो भए।
पोल्छ घाँटी।
मैले कस्तो छुरी सानो छुरी हाल्छु भनेर सोच्दै थिएँ, त्यो छुरी हाल्नु बिर्सेछु।
मलाई नसुनाऊ, अघि के भनेको थियो
किन छुरी चाहिँ?
ल ल ल खेलिसकेको थिएन।
मलाई?
किन छुरी चाहिँ?
प्याज टमाटर काट्नु।
खुकुरीले काट्ने।
छुरी त पाउँदैन त जङ्गलमा सरू,
कसरी समात्छ
खानुहोस् न।
सरू जङ्गलमा छुरी पाउँदैन त।
बिरुवा चाहिँ फेरि खाइहाल्नु पर्ने र मैले खुवाइदिएको।
यस्तो त छ।
हे भगवान् साँच्ची नै।
नाटक घामको छेउमा बसेर
आधै खान्छु ल अब चाहिँ,
तिमीले क्या यस्तो दामी घर बनाउँदैछ फाइबरबाट,
तपाईँहरू पनि खानुहोस् ल। ए भ्लगरै हुन्छ क्या अरे।
फाइबरको क्या
ग्लासै तल राख्नु है, अर्कोचोटि काम लाग्छ।
क्या त्यो
भित्र चाहिँ नामो बाहिर
फेरि त्यो डाइलग, फेरि त्यो डाइलग प्लिज।
हेर्दाखेरि त्यो सानो क्या जस्तै देखाउने क्या,
यता ठाडो घाँटी हाल्दै हुनुहुन्छ,
यस्तो दामी क्या
देख्न सक्नुहुन्छ गाइस।
भित्र चाहिँ नामो बाहिर चाहिँ
ल
यस्तो डर त इँटा नै डर हो नि, डर त इँटा डर हो नि।
त्यस्तै त घर दामी त।
हेर्छ यता हेर, भित्र चाहिँ नामो हेर्न भन्छु जहाँ त, भित्र चाहिँ नामो बाहिर चाहिँ टिन।
छ्या,
प्लास्टर हाल्नु सिमेन्ट।
केही छैन, मान्छे देख्दाखेरिमा राम्रो देखिनु हुँदैन, बुझ्दै हेर्दै जाँदाखेरि भित्र राम्रो हुनुपर्छ।
भित्र चाहिँ बाहिर चाहिँ के हुनुपर्ने?
अनि हेर्दाको राम्रै हुनुहुन्न, सकेसम्म
ए
सुरुमा हेर्ने भनेको मान्छेले बाहिरबाट लुक चाहिँ हेर्ने हो, अनि बल्ल मान्छे चिन्दै जाने हो।
हेर्दा पनि राम्रो, भित्र पनि राम्रो हुनुपर्छ। तर
हजुर हजुर, अहिले चाहिँ तपाईँको कुरा सही लाग्यो मलाई।
फ्याक्ट हो।
हजुर हजुर,
ऊ चरा
तपाईँ चाहिँ सत्ययुगमा हुनुपर्ने रहेछ त।
म भएको भए त के हुन्थ्यो,
होइन मैले अन्त त्यही त भनेको, तपाईँ
त्यस्तो मान्छेहरू त हुँदैन थियो त।
over sun under the Suman sun,
फ्याक्टको कुरो आउँछ भने रियली भन्नुभयो भने तपाईँ चाहिँ व्यक्ति, तपाईँ व्यक्ति चाहिँ सत्ययुगमा हुनु, तर कलियुगमा आउनु सक्दिनँ रहेछ तपाईँले।
सुन्यौ? Over the sun under the Suman sun.
कलियुगको लागि तपाईँलाई पर्फेक्ट छैन रहेछ, मैले कुरा बुझिसकेँ।
भुत्ला जाने त नि कुक्रीको यत्रो छ त कुखुरा त।
लोकल कुखुरा त्यस्तै हो न, बोरामा त भ्यात्त यत्रो।
कहाँ भुत्ला पनि खाइरहन्छ हौ, तिते नै सिते हौ।
1 केजी अनि 500।
कस्तो अल्छी लाग्दो बोलेको एकछिन ल, म एकछिन ल पहिला यसरी गर्नु त।
बिचरा उसको उनी त्यस्तै होला त।
अँ थाहा छ हौ मलाई।
ल सेम सेम कलर भइरहेछ। Same same but different, no money no honey.
अन्त हरेक साइडहरू उसले त कभर गर्ने हो, उयोले तहबिलले नै यताउति सबै साइडहरू।
यी यहाँ देख्नु अचानक
ओहो ट्याटु त खतरा छ त तपाईँको।
म अगाडि नआएको भए त भोलि म त फर्किनु पर्थ्यो।
मेरो एकजना साथी चाहिँ छिटो बोल भन्दा
झ्याम्टा झुम्टी।
मेथी त भुइँभरि पो
रेडी। ए यस्ता पागल।
मलाई भन्छु
भन्न हौ, अलिकति च्याप्पै समातिहाल्यो नि।
मलाई त्यो भनेको नि त मैले, तिमीले चाहिँ हावा उडाएर
ए लोकल फ्राई हुँदैछ यहाँ।
बाबा यसो समात्नु पनि पाइयो।
अब समात्ने फमात्ने सब।
अनि पन्थी कहिले?
ल केटा हो, बन्दैछ।
ल हालिदिनु।
ल है गाइस, अघि काटकुट भएको कुखुरा चाहिँ अहिले पाक्नु हुँदैछ गजबसँगले। घाम परेर अलिक राम्रो देखिएन।
लो त्यसरी काट्दैन के, खिचेर एउटा छ्याट बस्छ नि सर
यहाँ सिकाउँदै हुनुहुन्छ, यहाँ काट्दै हुनुहुन्छ। नाना रेट्ने हो क्या, राखेर घ्यार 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 पार्ने हो। लु त राख्ने घ्यार घ्यार। यता पकाउने मान्छे हुनुहुन्छ, कुक।
ल हाम्रो लोकल सुप पनि पाकिसक्यो, टक्क खाने हो अब यो। ल हाम्रो किचन ऱ्याक हुँदैछ, रड सट काटिँदैछ धमाधमसँगले यो किचनको हाम्रो सेट बनाउनको लागि। यो चाहिँ मेरो कलर फेभरेट। खोइ त बसेन त अनि।
कुन चाहिँ? त्यो त कुन?
पानी हाल्दै हाल्दै बरु पानी हाल्दै।
अलिक दिनु किलो।
अँ।
Head over heels for that someone. Head for the hills for nothing, nothing. Running scared, screaming at the top of my lungs. In my many minds, in my many minds. My heart doesn't always agree, doesn't always agree. What I'm thinking inside, don't think about it. Your gut can lie. And when you're hungry, but it hurts to eat. Do you actually wanna die? No matter how bad it tastes, I want it.
हाम्रो ग्रिल पनि आएछ, यस्तो खालको आयो ग्रिल चाहिँ झ्यालको लागि। अनि यहाँ हाम्रो यो पनि किचन उयो पनि सेट पनि भइसक्न आँट्यो। अनि म चाहिँ अब घर जान लागेको आज, लाइन नआउने रे, तर आमा बनाउँदैछ अरे, त्यही भएर म पनि घर लागेँ है त।
It helps the speaker lead his audience into the scene he describes by creating an imaginary picture. Usually it's something that moves.
ल हालिँदैछ कार्पेट। अब मेरोमा चाहिँ यस्तो दामी भइसक्यो, हालिसक्यो कलर, ओ से फिनिसिङ भइसक्यो। यो मेरो कलर फेभरेट
कसले फेभरेट भइदियो कलर यो?
भनेर भन्नु नहुने, भर्खर भएको होइन भाइ।
कस्तो कुच्चेको देखेको क्या तर।
तर यो लाइट ठिक लागेन मलाई। तपाईँहरूलाई घर सुरुदेखि बनाएको अन्तिमसम्म देखाए पनि हाम्रो घर चाहिँ यस्तै भयो। कपाल पनि काटेँ, अब चाहिँ अलिकति सफा सुग्घर चिटिक्क भएर हिँड्ने दिन आएको छ मेरो। ल हस् त, अहिलेसम्म भिडियो हेरेर सबैजनाले साथ दिनुभयो अनि माया गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् है त। Good night, bye bye.